सुरक्षाकर्मी लिएर नहिँडे भने यिनीहरूलाई पिटेरै मारिदिन्छन् नेपाली जनताले,
पिटेरै मारिदिन्छन् जहाँ भेट्यो त्यहीँ र त्यो अवस्था छ।
मारिदिन्छन्, जहाँ भेट्यो त्यही पिटेर मारिदिन्छन्। यो देशको सबैभन्दा ठुलो अभिशाप हो केपी ओली। अहिले रविजीलाई प्रतिशोध साधिएको त्यो पनि काङ्ग्रेसी इन्ट्रेस्टमा, बुझ्नुभयो नि, प्रतिशोध साधिएकै हो रविमाथि, यसमा दुई मत छैन। पटक पटक स्वास्थ्यमा समस्या आउनेहरूले तपाईँको हस्पिटल भर्ना हुने ती नै बस्ने, देश चलाउने होइन, बुझ्नुभयो नि। मर्न आँटेको मान्छे धान रोप्न जाँदा पाँचजनाले समातेर धान रोपेको भिडियो हेर्नु भएको छ तपाईँले, होइन? चितवनमा पोहोर सालको भराङ चढाउँदा चारजना समातेर हिँड्नुपर्ने। अनि यस्ता रियाल चुहाउनेहरू, यस्ता तपाईँको रोगीहरूले देश चलाउने हो त भने। प्रचण्डले स्पष्ट रूपले मेरो क्यान्टोनमेन्टको छानबिन गर, मेरो सेरा दरबारको छानबिन गर भन्नुभयो।
हजुर, सेरा दरबारको भन्नुभयो।
केपी ओलीले मेरो गिरिबन्धुको छानबिन गर, मेरो कम्बोडिया काण्ड छानबिन गर भन्न सक्छन्? अनि प्रचण्डले जेल हाल्न खोजेपछि हामी काङ्ग्रेस एमाले रातारात एक भएको भनेर प्रधानमन्त्रीले बोलिसक्नुभयो। भनेपछि अपराधीहरूको सरकार हो यो, जसले अपराध मात्रै गर्छ, अपराधलाई मात्रै प्रोत्साहन गर्छ, अपराधलाई मात्रै तपाईँको प्रोटेक्ट गर्छ, बचाउँछ।
अपराधीहरूको सरकार।
गुन्डाहरू, यस्ता हत्याराहरू सरकारमा पुगेछन्।
तपाईँले कसलाई गुन्डा भन्नुभयो? कसलाई गुन्डा भन्नुभयो?
नेपालको दल र तिनका नेताहरू सबै गुन्डाहरू हुन्।
कसरी गुन्डा कसरी भए? आधारहरू के छ? तपाईँले यत्तिकै गुन्डा भन्न मिल्छ?
यिनीहरू यस्ता झुन्ड हुन्, यिनीहरू यस्ता झुन्ड हुन् जसले नेपाल आमा बेचेर पालिने कसम खाएर आएका छन्।
तपाईँले
त्यसकारणले यिनीहरू डाका हुन्, यिनीहरू गुन्डाहरू नै हुन्, यिनीहरू गुन्डाका संरक्षक पनि हुन्, यिनीहरू आफै गुन्डा पनि हुन्।
गर्नुहुन्छ होला कम्बोडिया काण्ड, गिरिबुन्तुका विषयमा लौ गर भनेर दुईवटा हात उठाएर भन्न सक्नुहुन्छ?
प्रधानमन्त्रीले उसले गरेनन्
तपाईँलाई के लाग्छ? देशको नेतृत्व उहाँको हातमा छ यतिखेरको समयमा।
भने पनि यिनीहरू मरणोपरान्त पनि यदि हामी सत्तामा पुग्यो भने यो कङ्काल झिकेर भयो भने यिनीहरूलाई कारवाही गरिन्छ,
कङ्काल झिकेर पनि कारबाही गर्नुहुन्छ?
कङ्काल झिकेर भयो भने कारवाही गरिन्छ। यिनीहरू मरे नि देशद्रोहीहरू, त्यो मरिसके यिनीहरूको कङ्काल त बाँकी रहन्छ नि, त्यो कङ्काल झिकेर भयो भने यिनीहरूलाई कारवाही गरिन्छ। सात पुस्ते कसैलाई बाँकी राख्दैनौँ हामी। नेपालको अधिकांश उद्योग कारखाना बन्द बनाएको होइन, नेपालमा अधिकांश रोजगारीहरूलाई बेरोजगार बनाएर विदेशमा बेचेको यही काङ्ग्रेस एमाले हो।
हजुर,
काङ्ग्रेस एमालेको इन्ट्रेस्टमा सत्ता र सरकार त लम्बेला क्या, तर 84 पछि के गर्छन् त यिनीहरू?
हो,
यिनीहरूको अन्तिम ठाउँ जेल हो क्या। यिनीहरूले अहिले जसलाई कोसिस गरे पनि यिनीहरू 84सम्म हो। यिनीहरूको विचार भनाइमा त्यो पनि, हाम्रो भनाइमा त हामी 81मै यिनीहरूलाई फाल्छौँ।
हजुर,
यो देश राजाले बनाएको क्या मित्र, देशले राजा बनाएको होइन। यो देशको माया जति राजा र उसको परिवारलाई हुन्छ नि, त्यति यी केपी ओली जस्तो, प्रचण्डहरू जस्तो अर्काको इसारामा यो देशमा ब्रह्मलुट मचाउन आएका यी गुन्डा फटाहरूलाई हुँदैन नि त।
हजुर,
केपी ओलीको मन्त्रीमण्डलमा एकचोटि हेर्नुहोस्, आर्जु राणा देउबा सयौँ नेपालीलाई भुटानी बनाएर बेचेका प्रमुख आरोपित
आरोपित।
परराष्ट्र मन्त्री विष्णु पौडेल बालोटार जग्गा प्रकरणका नाइके, आफ्नै छोराको नाममा बालोटार जग्गा बेच्ने दीपक खड्का ऊर्जा मन्त्री,
ऊर्जा मन्त्री स्काउटको जग्गाको भाडा नतिर्ने,
स्काउटको जग्गाको भाडा नतिर्ने, त्यो घरलपा खान खोज्ने हाइड्रो पावर माफिया। यही रवैया केपी ओलीको रहिरह्यो भने बालेन शाह हामीले गरेको सडक आन्दोलनमा आउँछ।
बालेन शाह सडकमै आउनुहुन्छ, त्यो सपना देख्नुहुन्छ तपाईँले?
हामी जुन सपना बल्खु आन्दोलन सपना देख्नुभयो तपाईँले? यसको बाहुबलमा भएको आन्दोलन हो, दुर्गा प्रसाईको अगुवाईमा र प्रमुख भूमिका मनोज सापकोटाले गरेर भएको बल्खु आन्दोलन। जुन हिसाबले यिनीहरूले यो देशमा भ्रष्टाचार गरेछन्, अपराध गरेछन्, राष्ट्रघात गरेछन्, देशद्रोह गरेछन् नि, यसको कारणले गणतन्त्र खतरामा छ।
हजुर,
अब राजतन्त्र आउने सम्भावना प्रबल छ, किनभने हामी आन्दोलित हुँदैछौँ, हामी यो गणतन्त्र जरुरी गरेर फाल्दैछौँ, हामी राजतन्त्र स्थापित गराउँदैछौँ यो देशमा। आर्जु र मलाई जेल हाले भएपछि हामी सरकारमा बनेको, काङ्ग्रेस एमाले मिलेको भनेर प्रधानमन्त्रीले बोल्यो भनेर प्रचण्डले हिजै संसदमा बोल्नुभयो नि। अब हेर्नुहोस् न, त्यो टिकटक स्टारहरूलाई दुइटा, एउटा पबी सबी भन्ने, अर्को के चाहिँ ऐन्स फन्स भन्ने भिखारीहरूलाई बोलाएर फोटो खिचेर म अब
त्यही हो। होइन, तपाईँले भिखारी भन्नुहुन्छ? तपाईँले
मागेर तपाईँको करोडपति बन्ने भिखारी त हो नि त, नेपालको भिखारी हो यिनीहरू। किनभने मैले विश्वको सबभन्दा धनी भिखारी मुम्बई र एक ठाउँ कहाँको कति कति करोडको फ्लाइट छ भन्ने सुनेको थिएँ होइन।
के?
सकेसम्म त यिनीहरूले प्रचण्डलाई पनि जेल हाल्थे, तर प्रचण्डलाई जेल हालिहाल्ने कुनै यिनीहरूसँग छ यो बदमासहरूसँग सायद त्यो आधारहरू छैन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ स्वतन्त्र युवा मनोज सापकोटा हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। मनोजजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
पछिल्लो राजनीतिमा निकै उतार चढाव भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? यो उथलपुथल भइरहनु, यो स्थिरता नरहन सक्नुको कारण के देख्नुहुन्छ तपाईँले?
अब यिनीहरूले बहुमत भएन भनेर बहुमत माग्छन्, नेपाली जनताले 2/3 बहुमत दिन्छन्, त्यो पनि यिनीहरूले वर्ष दिन 2 वर्ष नपुग्दै भत्काउँछन्, टुट्छन्।
हजुर हजुर
त्यसकारण यो व्यवस्थै उथलपुथल गराउन, देशलाई जर्जर अवस्थामा पुर्याउन, यो देशको शान मान स्वाभिमान राष्ट्रियता सबै बर्बाद बनाउन ल्याएको हुनाले यसलाई हामीले यिनीहरूको क्रियाकलापलाई सामान्य रूपले लिएको छौँ।
हजुर हजुर
तर यसलाई भोलि हामीले जब हाम्रो सत्ता हाम्रो हातमा आउँछ, हामीले लिने कठोर निर्णयको बारेमा हामी सोचिरहेछौँ।
के तपाईँहरू नै सत्तामा जाने त्यो अवस्था आउन सक्छ र भने यतिखेरको समयमा देख्नुहुन्छ तपाईँले?
यस्ता नालायकहरू, गुन्डाहरू, यस्ता हत्याराहरू सरकारमा पुगेछन्।
तपाईँले कसलाई गुन्डा भन्नुभयो? कसलाई गुन्डा भन्नुभयो?
नेपालको दल र तिनका नेताहरू सबै गुन्डाहरू हुन्।
कसरी गुन्डा कसरी भए? आधारहरू के छ? तपाईँले यत्तिकै गुन्डा भन्न मिल्छ तपाईँले?
यिनीहरू यस्ता झुन्ड हुन्, यिनीहरू यस्ता झुन्ड हुन् जसले नेपाल आमा बेचेर पालिने कसम खाएर आएका छन्। त्यसकारणले यिनीहरू डाका हुन्, यिनीहरू गुन्डाहरू नै हुन्, यिनीहरू गुन्डाका संरक्षक पनि हुन्, यिनीहरू आफै गुन्डा पनि हुन्। र गिरोह खोलेर नेपाली जनतालाई दलको नेपाली जनता
ल तपाईँले भन्नुभयो, तपाईँको भाषामा गुन्डा हुन् भन्नुभयो। ल गुन्डा भएर के चाहिँ काम गरे? ल नेपाली जनता र नेपाल देशको लागि घाती हुने काम चाहिँ के गरे? ल भनिदिनुहोस् त,
के गरेनन्,
भनिदिनुहोस् न के गरे?
त्यो के गरेनन् भन्नुहोस् न। तपाईँ विकास चाहिँ के गरे ल एउटा भनिदिनुहोस्। जनता शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा, धर्ममा, पूर्वाधारहरूमा, उद्योग कल कारखानाहरूमा के चाहिँ काम गरे तिनीहरूले भनिदिनुहोस् न एउटा प्लिज।
हजुर हजुर हजुर
छ के? अनि यो देशलाई
छैन, सबैबाट जनता निराश छन् यतिखेरको समयमा। अवस्था हेर्दाखेरि त अहिले अझ दुई तिहाईको सरकार भनेको छ, दुई तिहाईको सरकारलेबाट पनि जनता असन्तुष्टि छन् यतिखेरको समयमा।
असन्तुष्ट मात्रै छैनन्, सुरक्षाकर्मी लिएर नहिँडे भने यिनीहरूलाई पिटेरै मारिदिन्छन् नेपाली जनताले,
पिटेरै मारिदिन्छन् जहाँ भेट्यो त्यहीँ र त्यो अवस्था छ, त्यो अवस्था छ।
मारिदिन्छन्, जहाँ भेट्यो त्यहीँ पिटेर मारिदिन्छन्। छैन भने यिनीहरू पहिले सामान्य तपाईँ जसरी एउटा क्यामेरा बोकेर म कहाँ आउनुभयो, त्यसरी यिनीहरू पनि एउटा मोबाइल बोकेर छिमेकीका चिया खान जान भन्नुहोस् न, कोही पनि बाँच्दैन नि।
हो,
नेपालले, नेपाली जनताले तिरेका करबाट पालिएका सुरक्षाकर्मीहरू प्रयोग गरेर आफू सुरक्षित भएका छन् यिनीहरू। यिनीहरूको दिन लामो छैन,
दिन लामो छैन, दिन लामो देख्नुहुन्न तपाईँले।
देख्दिनँ।
अब यता जुन अहिले सत्ता पक्ष र विपक्षबीच दोहोरी चलिरहेछ, यसलाई कसरी हेर्नु भएको छ? हेर्नुहोस् त, जुन सत्ता पक्षले आफ्ना सत्ता पक्षकालाई बचाउने र सत्ता बाहिरकालाई मर्ने गरी घाँटी पिन्ने काम भइरहेको तपाईँ हामीले देखिरहेका छौँ, नेपाली जनताले नै बुझिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
तपाईँ सत्ता पक्षतिर नजानुहोस् न। आज 50 दिन भएछ बालेन शाहको महानगरमा प्रशासकीय अधिकृत नचुनेको।
हजुर हजुर
यो काठमाडौँ भ्यू टावरको नक्सा पास सम्बन्धमा
हजुर
गैर कानुनी रूपले नक्सा पास गर्यो भनेर बालेनले अघिल्लो प्रशासकीय अधिकृत निकाल्यो। अब महानगरलाई चाहिँ प्रशासकीय अधिकृत दिनलाई केन्द्रीय सरकारको हात हुने रहेछ।
हो।
त्यसपछि महानगरले मलाई निष्पक्ष इमान्दार प्रशासकीय अधिकृत दिनुहोस् भनेर सङ्घीय सरकारलाई सामान्य प्रशासन मन्त्रालयलाई चिठी लेख्यो। आज 50 दिन भयो, प्रशासनिक अधिकृत दिएको छैन। त्यो नहुने बित्तिकै बालेनलाई दुईटा हात खुट्टा बाँधेर समुद्रमा फालिदिए जस्तो हो। ऊ महानगरको मेयर हो,
किन प्रशासनिक अधिकृत नदिएको होला? किन यो पछि हटेको? किन नदिएको? अहिले किन चुप?
केपी ओली प्रधानमन्त्री छ नि त, उनको लडाइँ बालेनसँग छ, सबैभन्दा ठुलो लडाइँ।
केही पनि बाधक हुन् बालेनको लागि तपाईँले देख्नुहुन्छ?
उनलाई सुन्नुहोस् न, उनलाई लाग्दो हो मैले दुर्गा प्रसाईसँगको लडाइँ जितेँ, उसलाई लाग्दो हो मैले रवि लामिछानेसँग लडाइँ जितेँ, उसलाई लाग्दो हो मैले हर्कलाई चाहिँ खाली गाडी लिएर आउँदा भेट्दिनँ मैले लडाइँ जितेँ, त बालेनलाई जित्न सकेको छैन नि।
हो
हो, यसरी भूमिगत रूपले बालेनलाई हराउने केपी ओलीको हरकत हो, प्रयत्न हो। सरकारले जिम्मा लिनु, सङ्घीय सरकारको प्रधानमन्त्री केपी ओली हो। केपी ओलीले महानगरभित्र बसेर महानगरमै आफ्नो प्रधानमन्त्री कार्यालय राखेर महानगरलाई दुःख दिने काम गरिरहेछन्।
हो हो।
3 करोड नेपाली जनताको मुटुको ढुकढुकी बालेन शाहलाई कामै गर्न नदिन हातखुट्टा बाँधेर समुद्रमा फालिदिने काम गरिरहेछन्।
किन बालेन शाहजी तपाईँको नजरमा अहिलेसम्म बालेन शाह किन गुमनाम हुनुहुन्छ त? के लाग्छ तपाईँलाई?
होइन, ऊ
यसरी हात बाँधिँदै गर्दा एउटा अधिकृत नहुँदाखेरि काम गर्न त अप्ठ्यारो भइरहेछ, देखिरहेछ।
मलाई बोल्न दे सरकार भनेर निकाले त उनको एउटा सामान्य स्ट्याटस र एउटा सामान्य पोस्ट काफी छ यिनीहरूलाई।
तह लाउनलाई, बुझ्नुभयो नि?
हजुर,
तपाईँ ढुक्क हुनुहोस्, यही रवैया केपी ओलीको रहिरह्यो भने बालेन शाह हामीले गरेको सडक आन्दोलनमा आउँछ।
बालेन शाह सडकमै आउनुहुन्छ, त्यो सपना देख्नुहुन्छ तपाईँले?
हामी जुन हामी सपना बल्खु आन्दोलन सपना देख्नुभयो तपाईँले? यसको बाहुबलमा भएको आन्दोलन हो, दुर्गा प्रसाईको अगुवाईमा र प्रमुख भूमिका मनोज सापकोटाले गरेर भएको बल्खु आन्दोलन, बुझ्नुभयो नि? त्यो बल्खु आन्दोलनमा त्यो बेला हामीलाई आन्दोलनमा तुहाउनलाई यही केपी ओली र महेश बस्नेतहरू अर्को आन्दोलन यहीँ तिनकुनेमा घोषणा गरेका थिए।
अब बालेन मनोजजी, हजुर, हो
जनसङ्ख्या गर्नुभयो, एकातिर लाख थिए भने एकातिर हजार थिए।
हो,
त्यस कारणले जनता भएको ठाउँमा बालेन शाह आउँछ, आउनुपर्छ,
होइन, बालेन शाह सडकमा चाहिँ आउने के आधार के छ? बालेन आउनै पर्ने बाध्यता के छ देख्नुहुन्छ तपाईँ?
आउनु परेन। तपाईँ काठमाडौँ महानगरपालिकाका नेपाली जनताले 60-65 हजार मत दिएर चुनाव जिताउनु भयो, त्यो जनता आउनु परेन।
हो,
बालेनलाई काम गर्न दिइरहेको छैन अहिले। न्यु रोडमा बाधा हाल्न खोज्यो, सुकुम्बासी केसमा त्यही गर्यो, जहाँ गयो राम्रो ठाउँमा शिक्षामा सुधार गरेछ, एकचोटि बोलेर भन्न सक्छन्?
देखियो,
वास्तवमा 19,000लाई तपाईँको छात्रवृत्ति दिएको छ बालेन शाहले।
हो,
टेक्निकल पढाइको लागि अहिले तपाईँको बोर्डिङ स्कुलमा विद्यार्थी भर्ना आउन छोडेछ अरे महानगरमा। तपाईँ हाम्रो सबैको छोराछोरी अहिले सरकारी स्कुल भर्ना गर्न थालेको छ। महानगरले शिक्षामा तपाईँको सुधार गरेर हो नि त यो। प्रधानमन्त्रीले वास्तवमा महानगरले जुन शिक्षामा सुधार ल्याउने नीति लिएको छ यो राम्रो छ भनेर भनेको देख्नु भएको छ?
हजुर, छैन।
छैन। उनी झिङ्गा र के अरे मौरीको कहानी सुनाउँदै थिए। आफू झिङ्गाको वरिपरि बस्छन्, आफै महा हरियो झिङ्गा भयो हुन् जसले किरा मात्रै पार्छ, तर उसले अरूलाई झिङ्गा देख्छ, आफूलाई माउरी देख्छ।
आफै हरियो झिङ्गा देख्नुहुन्छ तपाईँले प्रधानमन्त्रीलाई, देशको नेतृत्व गर्नुभएको छ
उहाँ त हरियो झिङ्गा हो नि, स्पष्ट रूपले हरियो झिङ्गा हो जसले किरा पार्ने काम गरेको छ यो देशमा।
उहाँले भन्नुहुन्छ भ्रष्टलाई त देख्नै सक्दिनँ भन्नुहुन्छ, तपाईँले अझ हरियो झिङ्गा भन्नुहुन्छ।
प्रचण्डले संसदमा गर्जन गर्छन् र प्रचण्डले तपाईँको अब मलाई सकाउने भयो भने डरले संसद भवन प्रचण्डको भाषणभरि गएनन् प्रधानमन्त्री। यस्ता डरपोकहरूको कुरा गर्नुहुन्छ तपाईँहरू? हँ, सुन्नुहोस् न पहिले प्रचण्डले
कि प्रचण्डले सिद्ध्याउँछन् नै भनेर चाहिँ संसदबाट भागेर चाहिँ घरमा गएर टिकटकमा नाचे आउनुपर्छ के अरे केपीजी, त्यही हो
अब हेर्नुहोस् न, त्यो टिकटक स्टारहरूलाई दुइटा एउटा पबी सबी भन्ने, अर्को के चाहिँ ऐन्स फन्स भन्ने भिखारीहरूलाई बोलाएर फोटो खिचेर म अब
होइन? तपाईँले भिखारी भन्नुहुन्छ तपाईँले?
मागेर तपाईँको करोडपति बन्ने भिखारी त हो नि त, नेपालको भिखारी हो यिनीहरू। किनभने मैले विश्वको सबभन्दा धनी भिखारी मुम्बई र एक ठाउँ कहाँको कति कति करोडको फ्लाइट छ भन्ने सुनेको थिएँ होइन। अब यहाँ यो मागेर खाने भिखारीहरू
होइन, तपाईँले कसरी भन्न सक्नुभयो केपी शर्माजीलाई, अहिलेका सम्माननीय प्रधानमन्त्रीजीलाई संसदबाट प्रचण्डजीले सिद्ध्याउनुहुन्छ भनेर भागेर घर बस्नुभयो भनेर?
होइन, उसले
उहाँ त स्वास्थ्यमा समस्या आएको कारणले घर बसेको भन्ने कुरा गरिरहेछन्।
पटक पटक स्वास्थ्यमा समस्या आउनेहरूले तपाईँको हस्पिटल भर्ना हुने ती नै बस्ने, देश चलाउने होइन। बुझ्नुभयो नि? मर्न आँटेको मान्छे धान रोप्न जाँदा पाँचजनाले समातेर धान रोपेको भिडियो हेर्नु भएको छ तपाईँले होइन? चितवनमा पोहोर सालको भराङ चढाउँदा चारजना समातेर हिँड्नुपर्ने। अनि यस्ता रियाल चुहाउनेहरू, यस्ता तपाईँको रोगीहरूले देश चलाउने हो त भने।
यसको मतलब र्याल चुहाउनेहरू रोगीहरू आवश्यकता छैन।
तपाईँ सुन्नु न, प्रश्नमाथि प्रश्न धेरै नगरौँ, कुरा के बुझ्नु पर्यो भने प्रचण्डले स्पष्ट रूपले मेरो क्यान्टोनमेन्टको छानबिन गर, मेरो सेरा दरबारको छानबिन गर भन्नुभयो।
हजुर हजुर, सेरा दरबारको भन्नुभयो
केपी ओलीले मेरो गिरिबन्धुको छानबिन गर, मेरो कम्बोडिया काण्ड छानबिन गर भन्न सक्छन्? अनि प्रचण्डले जेल हाल्न खोजेपछि हामी काङ्ग्रेस एमाले रातारात एक भएको भनेर प्रधानमन्त्रीले बोलिसक्नुभयो।
हो,
भनेपछि अपराधीहरूको सरकार हो यो, जसले अपराध मात्रै गर्छ, अपराधलाई मात्रै प्रोत्साहन गर्छ, अपराधलाई मात्रै तपाईँको प्रोटेक्ट गर्छ, बचाउँछ।
अपराधीहरूको सरकार
उनको झुन्डको वरपर को को छन् हेर्नुहोस् न एकचोटि। केपी ओलीको मन्त्रीमण्डलमा एकचोटि हेर्नुहोस्, आर्जु राणा देउबा सयौँ नेपालीलाई भुटानी बनाएर बेचेका प्रमुख आरोपित
आरोपित,
परराष्ट्र मन्त्री विष्णु पौडेल बालुवाटार जग्गा प्रकरणका नाइके, आफ्नै छोराको नाममा बालुवाटार जग्गा बेच्ने। दीपक खड्का ऊर्जा मन्त्री,
ऊर्जा मन्त्री स्काउटको जग्गाको भाडा नतिर्ने,
स्काउटको जग्गाको भाडा नतिर्ने, त्यो घरलपा खान खोज्ने हाइड्रो पावर माफिया, जसले आफ्नै नेपाललाई कालो अँध्यारो नेपाललाई उज्यालो बनाएका कुलमान घिसिङलाई मन्त्री भएदेखि निकाल्न खोजिरहेछ। अझ कुलमानको कार्यालय छेउमै गएर आफ्नो कार्यालय खोजेर टर्चर दिने काम गरेर जागिर निकाल्न खोजिरहेछ।
प्राधिकरणभित्र रत्नपार्कको अफिसमा यो अफिस हार्नुभयो उहाँले त, ऊर्जा मन्त्रीजीले त।
सुन्नुहोस् न, त्यो यो सबै ओलीको वरपर, त्यसैले ओली आफै झिङ्गाको वरिपर छन्,
के तपाईँले भन्नु यही आधारले गर्दाखेरि चाहिँ उहाँलाई हरियो झिङ्गा भन्नुभएको सुन्नुभयो तपाईँले?
आफै झिङ्गाको होइन। उहाँको पार्टीमा पनि हेर्नुहोस् न, उहाँको पार्टीमा भीम रावल हटाउँदैनन्,
अठाउँदैन।
को हटाउँछ? महेश बस्नेत हटाउँछन्।
सर्वेन्द्र खनाल जस्ता पनि अठाउँदैनन् त्यहाँ।
सर्वेन्द्र खनाल हटाउँदैनन्। को हटाउँछ? गोकुल बास्कोटा हटाउँछन्, सूर्य थापा हटाउँछन्। कुनै न कुनै दाग नलागेको कोही छैन। दलालहरू, हुक्के, चप्पले, चिलिमे र दलालहरू, त्योभन्दा पनि हनुमानेहरू। त्यो एउटा भाइले सोधेको थियो नि, दिवाकर भन्ने भाइले, तपाईँ कति नम्बरको हनुमान यस्तै भनेर सोधेको थियो सूर्य थापालाई। हाँसो त्यसले अर्कै उत्तर दियो। त
अब जुन प्रचण्डजीले जुन खुल्ला च्यालेन्ज दिनुभएको छ संसदको रोस्टमबाट, के अब त्यसको प्रतिरोध गरेर जुन फेरि ओलीजी फेरि त्यहाँ देखिनुहुन्छ होला,
होइन, एउटा कुरो नि, उहाँले भन्नुभयो प्रचण्डको चुनौतीलाई उसले सामना गर्न सक्नु पर्यो, हामीले चुनौती त्यसको सामना गर्नु पर्यो।
गर्नुहुन्छ होला?
प्रधानमन्त्रीले
कम्बोडिया काण्ड, गिरिबुन्तुका विषयमा लौ गर भनेर दुईवटा हात उठाएर भन्न सक्नुहुन्छ?
उसले गरेनन्
तपाईँलाई के लाग्छ? देशको नेतृत्व उहाँको हातमा छ यतिखेरको समयमा।
भने पनि यिनीहरू मरणोपरान्त पनि यदि हामी सत्तामा पुग्यो भने यो कङ्काल झिकेर भयो भने यिनीहरूलाई कारवाही गरिन्छ,
कङ्काल झिकेर पनि कारबाही गर्नुहुन्छ?
कङ्काल झिकेर भयो भने कारवाही गरिन्छ।
त्यति धेरै विस्तृत छ तपाईँहरूमा, आक्रोश छ, आक्रोश छ।
वितृष्णा होइन नि, न्यायको पक्षमा लड्ने एउटा आँट छ, साहस छ, हिम्मत छ। यिनीहरू मरे नि देशद्रोहीहरू, त्यो मरिसके यिनीहरूको कङ्काल त बाँकी रहन्छ नि, त्यो कङ्काल झिकेर भयो भने यिनीहरूलाई कारवाही गर्नु। सात पुस्ते कसैलाई बाँकी राख्दैनौँ हामी।
सात पुस्तेसम्म छोड्नुहुन्न तपाईँहरूले।
सात पुस्ते यिनीहरूले सात पुस्तेदेखि 35 वर्षदेखि कति पुस्ता भयो यिनीहरूको?
तर रोस्टममा जुन प्रचण्डजीले, पूर्व प्रधानमन्त्रीजीले जुन भाषण दिनुभयो, यसलाई कसरी हेर्नु भएको छ? अहिले कतिले भन्दैछन् पछिल्लो समय प्रचण्ड चाहिँ अलिक सुध्रिन थालेछ है भन्ने कुरा गरिरहेछन्।
होइन, गणतन्त्र बचाउनलाई प्रचण्डले हरकत गरेछन्, किनभने जुन हिसाबले यिनीहरूले यो देशमा भ्रष्टाचार गरेछन्, अपराध गरेछन्, राष्ट्रघात गरेछन्, देशद्रोह गरेछन् नि, यसको कारणले गणतन्त्र खतरामा छ।
हजुर,
अब राजतन्त्र आउने सम्भावना प्रबल छ, किनभने हामी आन्दोलित हुँदैछौँ, हामी यो गणतन्त्र जरुरी उखाडेर फाल्दैछौँ, हामी राजतन्त्र स्थापित गराउँदैछौँ यो देशमा, बुझ्नुभयो नि। अनि यो भइसकेपछि गणतन्त्रको पिता त प्रचण्ड, उनलाई चाहिँ गणतन्त्र बचाउने एउटा अन्तिम सास स्वरूप यिनी राम्रो काम गर्न खोजेको हुन्, तर प्रचण्डलाई त्यो पनि गर्न दिँदैनन्।
दिँदैन।
यहाँहरूलाई म ध्यान आकर्षण गराउँछु, हिजो राजाकालमा पनि राजालाई प्रयोग गरेर नेपालको अधिकांश उद्योग कारखाना बन्द बनाएको होइन, नेपालमा अधिकांश रोजगारीहरूलाई बेरोजगार बनाएर विदेशमा बेचेको यही काङ्ग्रेस एमाले हो।
हजुर
त्यसपछि 2051 साल फागुन 1 गतेबाट जनयुद्ध सुरु गरेको माओवादीलाई 53 साल 63 साल आएपछि माओवादी सफल भए।
हजुर, हो
त्यो आन्दोलनमा अब गणतान्त्रिक सरकार स्थापना गराउनेतिर समय गयो, अगाडि बढ्यो, गणतन्त्र आयो, त्यहाँ पनि हालिमुहाली यही काङ्ग्रेस एमालेको छ।
हो
र अहिले फेरि प्रचण्डमाथि प्रहार छ।
छ हो।
हिजो राजामाथि प्रहार गरे, आज प्रचण्डमाथि प्रहार गरेछन्। अनि ठुलो ठुलो राजावादी आन्दोलन भएपछि सुन्नुहोस् न,
यी घटनाहरूले गर्दा अबको नेपालको राजनीति कतातिर ढल्किन्छ तपाईँ के लाग्छ त?
मलाई बोल्दैछु, ठुला ठुला आन्दोलन भएपछि राजावादी आन्दोलन हुन्छ प्रायः ठुलोवादी, अनि त्यो भइसकेपछि राजावादीलाई झुक्क्याउन फेरि केपी ओली के गर्छन् भने दरबारमा गएर दुईवटा कार्यक्रम गराइसके तिनले, याद गर्नुहोस्।
हो, राजावादीलाई पनि झुकाउनु भयो अहिलेका सामान्य प्रधानमन्त्रीजीले।
ए यिनले
ललिपपमा भुले होइन राजावादीहरू त्यसो भए?
भुले, जो अल्छी राजावादीहरू छन् उनीहरू भुले, हामी भुलेनौँ नि त। म भन्दैछु नि, यो देशको सबैभन्दा ठुलो अभिशाप हो केपी ओली, जसको जन्म कहाँ भयो।
जुन तपाईँको जुन त यही भाषा रवि लामिछाने चितवनबाट भन्नुभएको थियो, के अरे सरी पोखराको के अरे अदालतको परिसरबाट।
अब रविजीले भन्न र हामीले भन्न फरक हुन्छ। र हिजो त रविजी उसैको आशीर्वादमा गृहमन्त्री भएको थिए नि त, केपी ओलीको आशीर्वादमा गृहमन्त्री भएको थिए। अब केपी ओलीले जेल हालेपछि गाली गरे, तर गृहमन्त्री हुँदाखेरि त बा भन्दै घर घर ढोग्न गएको हो नि त। उनको भनाइ र हाम्रो भनाइमा दम फरक हुनसक्छ। अहिले रविजीलाई प्रतिशोध साधिएको त्यो पनि काङ्ग्रेसी इन्ट्रेस्टमा, बुझ्नुभयो नि, प्रतिशोध साधिएकै हो रविमाथि, यसमा दुई मत छैन। तर आफू सत्ता र शक्ति हुँदा यिनले पनि त्यो फाइल खोलेको छु, 25वटा फाइल मसँग रेडी छ भनेर संसदमा नकुर्लेर एकैचोटि जेल हालेको आज यो दिन देख्नु पर्थेन नि त उनले। यिनी सिर्फ बोले, उनीहरूले यिनलाई जेलै हालिदिए।
यो यसको मतलब तपाईँको भनाइअनुसार रवि लामिछाने जुन यो अवस्था आएको छ उनले आफैले गर्दा हो,
अनि रविजीको जस्तै गृहमन्त्री उहाँ हुँदाखेरि उहाँले जेल हाल्न सक्नु पर्थ्यो क्या, नभनिकन, हल्ला नगरिकन।
जेल हाल्न सक्नु पर्छ। यदि जेल हालेको भए यो अवस्था आउने थिएन।
अहिले केपी ओली जेल भएको यिनलाई अहिले रविलाई कसले जेल हाल्थ्यो त? अनि मैले तपाईँलाई भन्न फेरि दोहोऱ्याउँदैछु, आर्जु र मलाई जेल हाले भएपछि हामी सरकारमा बनेको, काङ्ग्रेस एमाले मिलेको भनेर प्रधानमन्त्रीले बोले भनेर प्रचण्डले हिजै संसदमा बोल्नुभयो नि, बुझ्नु भएन?
हो
अब उनले पनि संसदमा कुर्लेर हामी 25वटा फाइल रेडी छ, अब भ्रष्टाचारलाई कारवाही गर्छु भनेर क्लु दिए, वास्तवमा के हो, यिनीहरूले साँच्चै नै हामीलाई जेल हाल्छ कि भने यसो हेरेर बुझे, रातारात सत्ता परिवर्तन चेन्ज गरेर यिनीहरूलाई जेल हाले।
के
सकेसम्म त यिनीहरूले प्रचण्डलाई पनि जेल हाल्थे, तर प्रचण्डलाई जेल हालिहाल्ने कुनै यिनीहरूसँग छ, यो बदमासहरूसँग सायद त्यो आधारहरू छैन, त्यस कारणले
प्रचण्डजीले भनिसक्नु भयो सिंहदरबार क्यान्टोनमेन्टको विषयमा छानबिन गर भनेर भनिसक्नु भएको छ कि के अरे पूर्व प्रधानमन्त्री प्रचण्डलाई हतकडी लाउने त्यो तागत राख्ला न राख्दैन यिनीहरूको?
होइन। त्यो गलत भएको भए प्रचण्डले ठाडो चुनौती दिन्थेनन् होला नि, प्रचण्डले ठाडो चुनौती दिएछन्। अब केपी ओलीले हिम्मत गर्नु पर्यो, उनले पनि आफ्नो कम्बोडिया काण्ड छानबिन हुन दिनु पर्यो, जस्तै स्विस ब्याङ्कमा 55 लाख डलरको कुरा छ, त्यो छानबिन हुन दिनु पर्यो होइन।
हो
नेपालका सबै ठुला काण्डको प्रमुख नायक केपी ओली होइन, आरोप छ होइन त।
हो,
यति ओम्नी काण्ड, बतास काण्ड, गिरिबन्धु काण्ड, अनि त्यो दीपक मल्होत्राको एयरपोर्टमा त्यो बिल्डिङ बनाउँदै काण्ड, सुन काण्ड, एनसेल काण्ड, एक्जियाटाको तपाईँको कम्बोडिया काण्ड, अनि हिजो राजाहरूले स्विस ब्याङ्कमा पैसा राखे भन्ने अहिले स्विस ब्याङ्कमा पैसा राखेर म नेपालको सबभन्दा धनी हुँ भन्ने देखाउन खोज्ने स्विस ब्याङ्क काण्ड।
आरोपै आरोप छ यिनीहरू। हो, जुन हजुर हिजोका दिनमा कम्बोडिया काण्ड भनेकै कारणले दुर्गा प्रसाई हिरासत पुग्नु परेको थियो, धरौटीमा निस्किनु भएको थियो। अब संसदमा उभिरहेका छन्, अब तिनीहरूलाई केपी ओलीको डन्डा चल्ला कि नचल्ला?
होइन, यस्तो छ, यिनीहरूको काङ्ग्रेस एमालेको इन्ट्रेस्टमा सत्ता र सरकार त लम्बेला क्या, तर 84 पछि के गर्छन् त यिनीहरू?
हो
यिनीहरूको अन्तिम ठाउँ जेल हो क्या। यिनीहरूले अहिले जसलाई कोसिस गरे पनि यिनीहरू 84सम्म हो यिनीहरूको विचार भनाइमा, त्यो पनि हाम्रो भनाइमा त हामी 81मै यिनीहरूलाई फाल्छौँ, त्यसपछि यिनीहरूको ठाउँ जेल हो।
हजुर, अब हजुर
हामी आन्दोलित हुँदैछौँ। तपाईँलाई एउटा ध्यानकर्षण के गराउँछु भने अब रविजीका साथीहरू पनि तपाईँ टल टल हेरेर बसेर जे जे कारबाही गर्छ अनि त्यो
खै त तपाईँहरूको समन्वय गर्न तपाईँहरूको टिम जाँदैन त उहाँहरूसँग?
किन गएको छैन रञ्जन खनालहरू अनि हाम्रा के अरे
जानुभयो, प्रतिक्रिया के पाउनुभयो उताबाट?
होइन, उनीहरू ल ल भनेछन् तर सडकमा आइरहेको छैनन्। उनीहरू अहिले पनि यही व्यवस्था बलियो बनाउन खोज्दैछन्। अनि उनीहरूको यही व्यवस्था बलियो बनाउन खोज्ने, सुन्नुहोस् न, अनि यही ध्यान दिनुहोस् न,
के छ तपाईँहरू भन्नुहुन्छ राजा नै ल्याउनुपर्छ, विकल्प भनेको त्यो बाहेक अरू कुनै छैन भन्नुहुन्छ, तर यसलाई सुधार गर्न सकिँदैन, कुनै ठाउँ छैन र भने
प्रश्न सुधार यिनीहरूलाई जेलमा हालेर ल्याउने हो, नेपालमा राष्ट्र संस्था स्थापना गरेर ल्याउने हो।
कुनै ठाउँ देख्नुहुन्न?
यो देश राजाले बनाएको क्या मित्र, देशले राजा बनाएको होइन। यो देशको माया जति राजा र उसको परिवारलाई हुन्छ नि, त्यति यी केपी ओली जस्तो प्रचण्डहरू जस्तो अर्काको इसारामा यो देशमा ब्रह्मलुट मचाउन आएका यी गुन्डा फटाहरूलाई हुँदैन नि त।
हजुर
तपाईँको पिताजीको सम्पत्तिको माया तपाईँलाई बढी हुन्छ नि, त्यहाँ हलो जोत्ने हलीलाई हुन्छ त?
हो, हुँदैन, जान्छ।
ऊ त खेती गर्दा जान्छ, सकेसम्म त्यो खेतीबाट चोर्न खोज्छ, त्यो खेतलाई बर्बाद बनाउन खोज्छ, तर तपाईँलाई त माया हुन्छ नि त।
हो
त्यसकारण यो देश हाम्रा पुर्खाहरूसँग मिलेर लडेर बनाएको देश हो। उहाँहरूले लडेर बनाएको हुनाले यो देशप्रति उहाँहरूको उत्तरदायित्व भूमिका हुन्छ र माया हुन्छ। त्यसकारण हामीले यो देशमा राजा खोजेको। जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री त हामीले छोडेकै छैनौँ नि, तर अभिभावकको रूपमा, राष्ट्र प्रमुखको रूपमा नेपालमा राजा चाहिन्छ।
हो, राष्ट्र प्रमुखको रूपमा चाहियो के हिजोको दिनमा जुन राजाले जुन आफ्ना शाखा सन्तानलाई भत्ना बाँड्नु पर्थ्यो त्यो अवस्था आयो भने फेरि यही अहिलेका यी नेताहरूले पनि त गरिरहेछन् नि, त्यो के फरक देखेला र?
त्यसको लागि हामी आन्दोलित छौँ। अब के इतिहास बुझ्नुभयो तपाईँले?
देख्नु न हिजो
सुन्नुहोस् न, 250 वर्ष
हेर्नुहोस् त 250 वर्षसम्म राज गरेका अनि गणतन्त्र आएको खै 16-17 वर्ष भएको छ।
सत्ता बढी बोल्नुभयो, बोल्नुभन्दा पहिले बुझ्नुपर्छ, ध्यान दिनुहोस् न, म भन्दैछु नि। 250 वर्ष शासन गरे भनेका राजाहरूले आफ्नो पुरै 250 वर्ष शासनकालमा सिङ्गो परिवार, जुन तपाईँले परिवारको नाम लिनुभयो, 5 करोड पनि स्वास्थ्यमा खर्च गरेका छैनन्। तर केपी ओली एक्लैले 15 करोडभन्दा बढी उसको स्वास्थ्यको लागि खर्च गरेछ पैसा। अब को रहेछ त आफू र आफ्नो परिवारको लागि खर्च गर्ने? श्रीमतीको नाममा कसले राखेको रहेछ 55 लाख डलर? कम्बोडियामा 32 32.5 अरब लगानी छ भनेर अझै ठोकुवा दावा गर्दैछन् दुर्गा प्रसाई जेलबाट निक्लिने बित्तिकै।
उहाँले त भन्नुभएको छ म मर्छु भनेर छोड्दिनँ भन्नुभएको छ।
त छानबिन गराउने नै होइन भने अनि को रहेछ त दलालहरू, को रहेछ हरामीहरू, यो देशका पैसा तपाईँको बाँडेर खाने को रहेछन्?